ए दाजु, घरमै हुनुहुन्छ?
हजुर, नमस्कार हजुर।
नमस्कार दाजु।
बस्नु हजुर, बस्नु बस्नु हजुर।
बस्नु दाजु। एउटा सानो कुरा गरौँ भनेको दाजु। अब तपाईँको दाइले चाहिँ मबाट 2 लाख रुपियाँ लिनुभएको थियो। अब दाजु पनि यो संसारबाट बितिसक्नुभयो। हुन त अब पीडा तपाईँ दाजु बितेको कारणले तपाईँमा पीडा छ, तर पनि हेर्नु त, अब दाजुलाई पनि मैले ऋण काटेर दाजुलाई चलाउनु दिएको। अब यो 2 लाख चाहिँ अब तपाईँले दिनु पर्यो दाजु।
खै भाइ, दाइले त 100 रुपियाँ चलाएको पनि हामीलाई जानकारी दिन्थ्यो त, 2-2 लाख रुपियाँ त कसरी चलायो होला, त्यो त हामीलाई थाहा नै छैन।
त्यसो भन्दा कहाँ हुन्छ दाजु? अब चलाउने बेलामा चलाउनु भयो, अब त्यो तपाईँलाई जानकारी थियो थिएन त्यो त म भन्दिनँ नि, मलाई थाहा छैन नि दाजु। त्यो टेन्सन तपाईँले पनि गाह्रो बनाउनु भयो दाइ। मलाई त घर घेर्न आँटिसक्यो। त्यो 2 लाखले गर्दाखेरि मेरो त श्रीमतीसँग डिभोर्स हुने पो भइसक्यो त दाजु। यो स्थितिसम्म म पुगिसकेँ। तपाईँले गरिदिनु पर्यो दाइ।
के गर्नु, दाइकै फेरि मितको भाइ पर्यो, नदिई भन्दा नि अप्ठ्यारो। फेरि दाइले पैसा चलाएको थाहा पनि छैन। अब पैसा त हामीसँग त छैन, इन्सुरेन्स गरेको छ, त्यो इन्सुरेन्स चाहिँ दाइले गरेको, त्यो पैसाबाट झिकेर दिँदा हुन्छ।
अब कसरी दिनुहुन्छ दाजु? मलाई त दिनु पर्यो। एउटै परिवारमा बसेपछि तपाईँलाई त थाहा हुनुपर्ने हो। अब जसरी भए पनि मलाई दिनु पर्यो दाजु।
हुन्छ नि, इन्सुरेन्सबाट पैसा क्लेम गरेर म तपाईँलाई पैसा दिन्छु।
भनेपछि दाजु म कति दिन पर्खिनु पर्ने भयो दाजु?
तपाईँलाई म कल गर्छु।
ल दाजु, म अहिले ढुक्क भएर गएँ दाजु। एक दुई दिनमा हजुरले कल गर्नु होला है दाजु। मुर्गा फसिने पऱ्यो यसको दाइको त मैले चलाएकै थिइनँ। मलाई उड्काएँ पालेँ, बडा बनी बिते, के पो गर्ने, जहाँबाट पनि तनावै छ।
ओहो भाइ, के भयो तपाईँलाई?
दाइ, मेरो त बडाबाउ बित्नु भयो। आफ्नो भन्ने त्यही बडाबाउ हुनुहुन्थ्यो, बडाबाउ पनि बित्नु भयो दाजु।
साह्रो दुःख लाग्दो। के बिरामी भएर बित्नु भएछ उहाँ?
दाजु, क्यान्सर लागेर। दाजु, तपाईँको त्यो 2 लाख रुपियाँ मैले, हुन त तपाईँको दाइले मेरो 2 लाख रुपियाँ चलाउनु पनि भएको थिएन, मैले त्यत्तिकै ढाँटेर तपाईँको 2 लाख रुपियाँ लिएँ दाजु। म केही समयपछि फिर्ता गरिदिन्छु दाजु।
मलाई थाहा थियो, मेरो दाइले 1000 कमाए पनि हामीलाई जानकारी दिन्थ्यो। तपाईँ मेरो दाइको मितको भाइ हो भनेर मैले जानी जानी पैसा दिएको, तर केही छैन। मान्छेको जे हुनु थियो त्यो भइहाल्यो। पैसा चाहिँ बिस्तारै दिँदा हुन्छ, केही छैन। जुन समस्या छ अब के गर्नुपर्ने कसो गर्ने त्यो तपाईँले गर्नुहोला। कति दिन भयो खसेको?
3-4 दिन भयो दाजु।
साह्रो दुःख लाग्यो। ल यसको
मलाई माफ गर्नु होला दाजु, म केही समयपछि तपाईँको पैसा रिटर्न गरिदिइहाल्छु दाजु।
आफ्नो त्यो समस्याको समाधान गर्नु, पैसा पछि कुरा गर्नुहोस् ल। ल राम्रो जानु।
हुन्छ दाजु, हुन्छ, मलाई माफ गर्नु दाजु।
हेर्नुहोस् त, कसैले पनि मान्छेलाई झुकाएर पापको पैसा त्यसरी कमाउनु हुँदैन। कमाए पनि आज नभए भोलि त्यो पैसाले पिरोल्छ, पाप लाग्छ। हेर विचार।